तनहुँको म्याग्दे गाउँपालिकाले आइतबार उत्कृष्ट 40 घोषणा गर्दै सम्मान गरेको छ। म्याग्दे गाउँपालिकामा वृद्धिमुखी उद्यमशीलता र रोजगार प्रवर्धन कार्यक्रममा सो संख्यामा छनौट गरी सम्मान गरिएको हो। गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठ, उपाध्यक्ष बालकृष्ण घिमिरे, वृद्धिमुखी उद्यमशीलता र रोजगार प्रवर्धन कार्यक्रम गण्डकी प्रदेशका अध्यक्ष जुनतारा बुढा मगरले संयुक्त रूपमा माला लगाएर सम्मान पत्र प्रदान गर्नुभयो। ग्रामीण स्तरीय लघु तथा साना उद्यमीहरूको स्तर उन्नति गरी रोजगारी सिर्जना गर्ने मुख्य उद्देश्यले कार्यक्रम सुरु गरिएको र त्यसको लागि 139 जनाको निवेदन परेको र 40 जना छनौट गरी सम्मान गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अनुसार गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम अन्तर्गत छनौट गरिएको हो। गण्डकी प्रदेश सरकारको उद्योग तथा पर्यटन मन्त्रालयको 40 लाख, गाउँपालिकाको 20 लाख र दायित्व संस्थाको 15 लाख गरी कुल 75 लाखको लागतमा कार्यक्रम सुरु गरिएको छ। उद्यमशीलताको विकास गरी रोजगारी प्रवर्धन गर्न कार्यक्रम सुरु गरिएको गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले बताउनुभयो। छनौटमा परेका 40 जना मध्येबाट उत्कृष्ट 10 जना उद्यमीलाई उद्यम प्रवर्धनका लागि आवश्यक सहयोग गरिने अध्यक्ष श्रेष्ठले बताउनुभयो। कार्यक्रम अन्तर्गत उद्यमीहरूको छनौट, सशक्तिकरण, व्यवसायीकरण र बजारीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको गाउँपालिकाले जनाएको छ। गण्डकी प्रदेश सरकार, म्याग्दे गाउँपालिका र दायित्व संस्थाको त्रिपक्षीय लागत साझेदारीमा कार्यक्रम सञ्चालन गरिएको प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। यो कार्यक्रम अन्तर्गत पालिकाभित्रका उद्यमीहरूको खोजी तथा पहिचान गरेर सशक्तिकरणसँगै व्यवसायीकरण र बजाजीकरणमा प्रोत्साहन गरिने अधिकारीले बताउनुभयो। कार्यक्रम सञ्चालन तथा उद्यमीलाई सहजीकरण गर्नका लागि दायित्व संस्थाको एकजना उद्यम अधिकृतले त्यही नै बसेर सेवा प्रदान गर्ने गाउँपालिकाले जनाएको छ। यो कार्यक्रम अन्तर्गत कृषि, पशुपालन, व्यापार, घरेलु उद्योग लगायतको प्रवर्धन तथा विकासको क्षेत्रमा काम गरिने गाउँपालिकाका आर्थिक शाखाका प्रमुख प्रदीप नेउपानेले जानकारी दिनुभयो। छनौटमा परेका उद्यमीलाई आइतबार, सोमबार र मंगलबार गरी उद्यमशीलता र कार्ययोजनाको बारेमा प्रशिक्षण दिइने भएको छ। नेउपानेका अनुसार गाउँपालिकाको दिगो आर्थिक विकासका लागि स्थानीय स्तरमा हुने उद्यम व्यवसाय, पर्यटन, उत्पादन र पूर्वाधार निर्माण, सिप विकास तालिम, उद्यमशीलता विकास तथा औद्योगिकीकरण प्रवर्धन, विशिष्टीकृत वस्तु उत्पादन तथा बजाजीकरण लगायतमा छनौटमा परेका उद्यमीहरूलाई आइतबार, सोमबार र मंगलबार गरी उद्यमशीलता र कार्ययोजनाबारे प्रशिक्षण दिने भएको छ। नेउपानेका अनुसार गाउँपालिकाको आर्थिक दिगो विकासका लागि स्थानीय स्तरमा हुने उद्यम व्यवसाय, पर्यटन, उत्पादन, पूर्वाधार निर्माण, सिप विकास तालिम, उद्यमशीलता विकास तथा औद्योगिक प्रवर्धन, विशिष्टीकरण, वस्तु उत्पादन तथा बजाजीकरण लगायतमा समेटिएको छ। छनौटमा परेका उद्यमीहरूलाई आइतबार, सोमबार र मंगलबार गरी उद्यमशीलता कार्ययोजनाबारे प्रशिक्षण दिने भएको छ। नेउपानेका अनुसार गाउँपालिकाको आर्थिक विकासका लागि स्थानीय स्तरमा हुने उद्यम व्यवसाय, पर्यटन, उत्पादन र पूर्वाधार निर्माण, सिप विकास तालिम, उद्यमशीलता विकास तथा औद्योगिक प्रवर्धन, विशिष्टीकृत वस्तु उत्पादन तथा बजाजीकरण लगायतलाई समेटिएको छ।